त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देखो न कागतीहरू यसो झुन्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर। दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन। आनन्दले आफ्नो काम गर्नुहोस्। टोपी लगाउँदैमा नेपाली भन्नु त 200वटा टोपी एकैचोटि लगाएर हिँड्ने नि। नेपाली भनेको मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ। नेपाली भनेको दुर्गा प्रसाई नेपाली हो। मैले भन्दैछु त मारवाडीहरूलाई, तिमीले जति नै पैसा कमाए पनि नागरिकता किन्दैमा नेपाली हुँदैन। यहाँबाट अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने पनि नि, किनेर नागरिकता लिएँ ग्रिन कार्ड भने पनि नि, म अमेरिकन हुन्छु? ल तपाईँहरू भन्नुहोस् त, हुन्छ? हो, यही प्रश्न त हो नि। नेपाली भनेको के हो भने यहाँको माटो, यहाँको सबै कुरा, जिन सबै कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीको पीडाबाट तपाईँहरूले अब छटपटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको, मेरो पहिलो टार्गेट भनेको के हो भने 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पायो भने आज साउदी र कतार खाडी मलेसियामा गएका युवाहरू सबै घर फर्केर आउने थिए, आउने थिए कि थिएनन् भन्नुहोस् त? यही पैसाको किस्ता तिर्नको लागि भनेर उहाँ गएका छन्। त्यो जीवनमा यो किस्ता तिरेर सकिँदैन। 1 लाख लिँदाखेरि तपाईँको 1 लाखको कागज गराएको त 24% ब्याज जोड्छ, 1,24,000को कागज बनाएको हुन्छ। तपाईँको हातमा पैसा दिन्छ जम्मा 60,000 80,000, त्यही होइन तपाईँहरूलाई पैसा दिएको? आज हाम्रो चेलीबेटीहरूले कति सुद्धा गराएको छ, तिमीलाई कोठा खोजिदिन्छु, तिमी गएर बेस्यावृत्ति गरेर हाम्रो पैसा तिर भनेको छ कि छैन भन्नुहोस् त? अनि मेरा चेलीबेटीले, मेरा दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने। मैले अघि भने सेतो बाघ आयो, दुर्गा प्रसाई बाघ आयो होइन, तपाईँहरूको माइती आयो यहाँ। तपाईँहरूको माइतीले के गर्छ थाहा छ? जहिले चेलीबेटी बचाउँछ। कुरा बुझ्नुभयो? मसँग धेरै चेलीबेटीहरू रोए, धेरै रोए, तर अब नरुनुहोस्, तपाईँले रुनु पर्दैन। खतरा था उसको खलास गरिदिया भन्दै थिए। साथीहरूले कुरो बुझ्दा हुन्छ राम्ररी राम्ररी। नेपालको गृहमन्त्रीले, गृह प्रशासनले होइन, मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे। त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने, मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रवि लामिछानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा, उहाँहरूको विषयमा बोलेर केही काम छैन। तपाईँले के बुझ्नुहोस् भने नि सके, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो आउने दसैँमा हेर्नुहोस्, हामी यति आन्दोलनको आँधीबेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आयो अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन। तपाईँहरू भात खान आएको हो काठमाडौँ? सुत्न आएको हो? तपाईँहरूको मती अनुसार त लघुवित्तका सरहरू आएको ठिकै छ क्या? हो कि होइन? सम्झिनु वा मान्छे बल्ल बल्ल भेला गर्छु मेरा घरमा राम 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 हैरान। एउटा आउँछ मैले ल्याए जस्तो, मलाई प्रधानमन्त्री हुनु छैन, तर तपाईँहरूलाई मुक्ति गर्न पाएँ भने म खप्तडमा गएर बस्छु भन्ने मान्छे म। मलाई यो जुनीमा के चाहियो? म क्यान्सर सर्भाइभल मान्छे हुँ, क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने थाहा छ? हाम्रो गार्जेन मऱ्यो भनेर तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनुहुन्छ। मलाई मेरो बुवाले के भनेको छ तपाईँलाई थाहा छ? यो जन्मिने र मर्ने काम कहिल्यै गर्नु हुँदैन भनेर भन्नुभयो बुवाले। त्यही भएर राम्रो काम गऱ्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। म जति पनि काम गर्छु बिहानदेखि बेलुकासम्म,
यो जति पैसा हाल्दा पनि घट्दैन।
जति पनि काम गर्छु यो राख्नु अर्काकै लागि गर्छु बिहानदेखि। तपाईँहरू पनि अर्काकै लागि गर्नुहोस्। तपाईँहरूले आजदेखि एउटा एउटा प्रिन्ट फोटो राख्नुहोस् घरमा, त्यो लघुवित्तको मान्छे आउँदैन। त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देखो न कागतीहरू यसो झुन्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर। दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन। आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। अहिले के बुझ्नुभयो तपाईँले? अब पसिना पनि कहाँ कहाँबाट चिजो चिजो यो भनेर साध्य छैन, अब के भन्नु।
चुइने ठाउँबाट पनि चुइयो, नचुइने ठाउँबाट पनि चुइयो, पसिना आएछ नि है। हाम्रो असै साहब छक्क परेर हेर्दैछन् फेरि। मेरो एउटा हतियार, लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउन खोजे कहीँबाट नफस्ने भएपछि नि 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन। GSC 5 भनेर लेखेको थिएँ, GSC 6 ल्याएको होइन, 5 ल्याएको। त्यहाँ लेख्न पनि खोजेछन् कि मिलाउन खोजेछन्, मिलेन। त्यति सुद्धा फसाउन खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्। तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँलाई सपोर्ट गर्छु। होइन भने तपाईँ अब धेर नाटक नगर्नुहोस्, काम छैन। त्यो भन्दै यहाँ यी पीडितहरू हेर्नुहोस्, यता आउनुहोस् त, यहाँ अब पीडितहरू यहाँ हेर्नुहोस्, के हो तपाईँहरूको चाहिँ के हो समस्या? ऊ ल हेर्नुहोस् के हो यो, ल हेर्नुहोस्,
सर हामीलाई ढुकुटी खेलायो, हाम्रै पैसा, हजुर हाम्रै पैसा खाएर सर।
दुई कोटी।
अहिले मेरो केही पनि छैन सर। मलाई घर बस्ने बास पनि छैन, भाडामा छु, 50,000 रुपियाँ भाडा छ सर मेरो। अनि केटाकेटीलाई ड्रेस किन्ने पनि पैसा छैन सर। मलाई सबै समाजले पनि उ गर्यो, मलाई केही पनि छैन सर। मलाई बचाउनु होला जस्तो भए पनि सर।
ल हेर्नुहोस्,
अस्ति मैले फागुनको महिनामा हजुरलाई म मर्छु भनेर फोन गरेको थिएँ त सर।
तपाईँले मर्नु पर्दैन, किन मर्नुहुन्छ, म आउँदा आउँदै है।
हजुर सर, हजुर सर, त्यही भएर आएको हो सर।
ल तपाईँको के हो यहाँ हेर्नुहोस् है साथी हो, यो समस्या के रहेछ बुझ्नुभयो नि।
मलाई बचाउनु होला सर, मेरो त्यही हो सर, मलाई
अब हरेक नेपालीको यो समस्या हुन्छ। भोलिदेखि तपाईँहरू निस्किने कि ननिस्किने हो बाहिर?
हजुर सर
अनि यहाँ सुनेर सुनेर अनि एकजना बहिनीले भने फाकफुक थुक भने जस्तो, पढाए पढाए आठ को नि के प्याक भने जस्तो, तपाईँहरू त्यस्तो त होइन नि।
केही पनि छैन सर, अहिले जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन।
ल तपाईँको के हो? ल यहाँको तपाईँहरूले यहाँको यहाँ सुन्नु न, यहाँको लोकल टिमले पार्टीले हेरोस्, लोकल साथीहरूले हेर्नु, अनि तपाईँहरूले सबै कुरा लेखेर पठाउनु, मैले गर्नुपर्ने सहयोग म गर्छु है। ल यो त तपाईँको यस्तो हुन्छ नि त, हरेक एकजनाको सकिँदैन। त्यो भन्दै यस्तो घाममा पनि मैले सोचेको थिएन तपाईँहरू यति उपस्थित हुनुहुन्छ भनेर। यो उपस्थित अझै लड्नुपर्छ हामी, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूका श्रीमान छोराहरूलाई आजदेखि भनिदिनुहोस् हाम्रो ठाउँमा पनि दुर्गा प्रसाई आयो भनेर। मैले गर्ने सहयोग म जहिल्यै गर्छु, जहाँ बसेर पनि गर्छु। अब तपाईँहरू क्यान्सर रोगी हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारोमा परेको हुनुहुन्छ भने आउनुहोस्, मैले गर्न सक्ने मेरो बर्गतले भ्याएसम्मको सहयोग म गर्छु। मेरो होइन त भन्नुहोस् त। र यी घर जग्गा जमिन लिलाम भएर गएका घर जग्गा जमिन चाहिँ नआत्तिनुहोस्, घर नछोड्नुहोस्, दुर्गा प्रसाईले फिर्ता गराउँछ।